नमस्कार, म नवाचार्य यहाँहरू सम्पूर्णलाई ई लर्निङ ग्रुप युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज पनि म तपाईँहरू सामु एक नयाँ भिडियोको साथमा पुनः उपस्थित भइसकेको छु र आज म तपाईँलाई यस भिडियो अन्तर्गत रहेर फोटो लेयरको बारेमा जानकारी दिन गइरहेको छु। फोटो लेयरबाट चाहिँ हामीले हाम्रो फोटोको ब्याकग्राउन्ड रिमुभ गर्नको लागि प्रयोग गर्छौँ र यो एप्लिकेसन प्ले स्टोरमा पाइन्छ। र भिडियो सुरु गर्नुभन्दा अगाडि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानल सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहोला ताकि आगामी समयमा यस च्यानलबाट अपलोड हुने भिडियोहरू तपाईँका लागि मिस हुने छैनन्। अब आजको टपिक सुरु गरौँ। म यस कार्यको लागि आफ्नो मोबाइलको मोबाइल स्क्रिनतर्फ आइसकेको छु र सबभन्दा सुरुमा तपाईँ आफ्नो प्ले स्टोरमा गएर यहाँनिर तपाईँले फोटो लेयर भन्ने एप्लिकेसन सर्च गर्नुहोला र मैले अगाडि नै इन्स्टल गरेको सकेको हुनाले यहाँ ओपन देखाएको छ, तपाईँको डाउनलोड देखाउनेछ, डाउनलोड गर्नुहोला। र यस एप्लिकेसनको लिङ्क मैले डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ भने अब फोटो लेयर एप्लिकेसन स्टार्ट गरौँ। यो पूर्ण रूपमा अफलाइनबाट पनि प्रयोग गर्न सकिन्छ र त्यसपछि लोड अफ फोटोमा आउनुहोला। लोड अफ फोटोमा आइसकेपछि जस्तै एउटा फोटो चुज गर्नुहोला। म सुरुमा एउटा फोटो चुज गर्छु र मैले यहाँ एल्बममा गएर अल फोटोमा फोटो चुज गर्न जाँदैछु र मैले यो फोटोलाई चुज गर्न चाहेँ र यो फोटोमा म क्लिक गर्छु। यो फोटोमा क्लिक गरिसकेपछि चाहिँ यहाँ सबभन्दा सुरुमा यसको फङ्सन बुझौँ। यहाँनिर एउटा 9:16 विभिन्न क्याटेगोरीका छन्, जसमध्ये म फ्रीमा जान्छु र फ्रीमा गइसकेपछि चाहिँ यहाँ डन गरिदिनु होला। डन गर्छु र डन गरिसकेपछि यहाँ तपाईँले विभिन्न अप्सनहरू देख्न सक्नुहुनेछ। जस्तो कि यहाँनिर तपाईँले यसलाई यहाँनिर फ्लिप गर्न सक्नुहुनेछ भने यसको ब्याकग्राउन्डहरू एड फोटो, यसमा विभिन्न फोटोहरू एड गर्न सक्नुहुनेछ। यो काम पहिले पछि गर्नुहोला। त्यस सबभन्दा सुरुमा फोटोको ब्याकग्राउन्ड रिमुभ गर्ने तरिका सिकौँ। यसको लागि तपाईँले यहाँनिर कट भन्ने अप्सनमा जानुहोला। यहाँनिर गएर तपाईँले यसको ब्याकग्राउन्ड, यसको यो सुरुमा त यो बिजी कलर र ब्याकग्राउन्ड कलरलाई तपाईँले विभिन्न रङमा परिवर्तन गर्न सक्नुहुनेछ भने यहाँनिर सुरुको अप्सनहरू म बुझाउँछु। यहाँनिर एउटा अटो भन्ने अप्सन छ, यहाँबाट तपाईँले अटोमेटिक रूपमा त्यसको ब्याकग्राउन्डहरूलाई रिमुभ गर्न सक्नुहुन्छ भने अर्को म्याजिक रहेको छ भने म्याजिकबाट चाहिँ तपाईँले सुरुमा चाहिँ म्याजिक तपाईँले यसको रेसियो बढाउन सक्नुहुनेछ यसरी एरिया भने। अर्को रहेको छ यहाँ क्रसर इफेक्ट रहेको छ, यसबाट चाहिँ तपाईँले यसको यो रातो चाहिँ यो क्रसरलाई चाहिँ तलमाथि पार्न सक्नुहुनेछ, जति टाढा भयो उति यो युज गर्न सजिलो हुन्छ भने। अर्को रहेको छ म्यानुअल। म्यानुअलबाट चाहिँ तपाईँले आफैले यसरी भिडियोलाई मिलाउनु पर्ने हुन्छ ब्याकग्राउन्डलाई, जुन अलिक मजा आउँदैन, अलिक कठिन हुन्छ भने म्याजिकको प्रयोग गरेर तपाईँले रिमुभ गर्न सक्नुहुनेछ। जस्तै म्याजिकमा आउनु होला, म्याजिकमा आएर यसको साइज बढाउन घटाउन सक्नुहुनेछ भने सुरुमा तपाईँले यहाँनिर र यसको मुख्य विशेषता भन्ने के हो भन्दाखेरि कुनै पनि वस्तुलाई तपाईँले जस्तै यो वस्तुलाई तपाईँले अरू यसको ब्याकग्राउन्ड रिमुभ गराउन चाहनु भएको छ भने यसले अरू ब्याकग्राउन्डलाई आफै रिमुभ गरिदिनेछ। जस्ट तपाईँले यसलाई यसरी चलाइरहनु पर्नेछ। जस्तै यहाँ हेर्नुहोला, म यहाँ चलाउँदै गइरहेको छु भने यसले त्यो वस्तुभन्दा योभन्दा बाहिरको कुराहरूलाई यसले आफै रिमुभ गरिदिँदै आइरहेको छ, हेर्न सक्नुहुनेछ। मैले राम्रोसँग रिमुभ त गर्न सकेको छैन, किनकि राम्रोसँग रिमुभ गर्दै जाँदा भिडियो धेरै नै लामो बन्न जान्छ। जस्ट तपाईँहरूलाई बुझाउनको लागि मात्र गरिरहेको छु। त्यसपछि यसलाई अझ अगाडि बढेर यसलाई यहाँ रिमुभ गरिदिनु होला र देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर सब त्यो ब्याकग्राउन्ड रिमुभ भइसकेको छ र बाहिरको ब्याकग्राउन्डहरूलाई पनि म यहाँ रिमुभ गर्दै गइरहेको छु। र त्यसपछि यहाँ यो पूर्ण रूपमा यसको ब्याकग्राउन्डहरू रिमुभ भइसकेको छ भने अब यहाँनिर अर्को यसलाई विभिन्न कहीँ छुटेको छ कि भनेर तपाईँले यसरी हेर्न सक्नुहुनेछ भने यहाँ जुममा गएर यसलाई तपाईँले जुम गरेर आवश्यकता अनुसार ब्याकग्राउन्डहरू रिमुभ गराउन सक्नुहुनेछ। जस्तो अब अर्को अप्सन रिपेयरको रहेको छ। रिपेयरबाट चाहिँ तपाईँले कुनै छुटेका साइडहरू छन् भने यसरी तपाईँले यहाँनिर रिपेयर यसरी यहाँ मेटाइ ती भागहरूलाई हटाउन सक्नुहुनेछ भने यस्तो विशेषताहरू छ यो फोटो लेयरमा। त्यसपछि जस्ट यो ब्याकग्राउन्ड पूर्ण रूपमा रिमुभ भइसकेपछि यसलाई डन गर्नु र डन गरिसकेपछि यहाँ स्मुथ एज भनेको चाहिँ यसलाई तपाईँले आवश्यक अनुसार युज गर्न सक्नुहुन्छ। जेनरली 2 राम्रो मानिन्छ। त्यसपछि यसलाई डन गर्नुहोला। डन गरिसकेपछि यो ब्याकग्राउन्ड विहीन भइसकेको छ, यहाँबाट ब्याकग्राउन्ड रिमुभ भइसकेको छ भने अब यहाँनिर तपाईँले स्याडोहरू कसरी दिने, स्याडो दिनको लागि तपाईँले फेरि एड फोटोमा आउनुहोला। एड फोटोमा आएर तपाईँले यो अघि भर्खर रिमुभ गरेको फोटो यहाँ क्लिक गर्नुहोला। यसको साइज मिलाउन सक्नुहुन्छ तपाईँले। म यति नै राख्छु, जस्ट डन गरिदिनु होला। डन गरिसकेपछि यसलाई तपाईँले यहाँनिर फ्लिप गर्न सक्नुहुनेछ, त्यही अप्सन हो सबै। यसको कलरहरू चेन्ज गर्न सक्नुहुनेछ भने यसलाई यहाँबाट फेरि हटाउन सक्नुहुनेछ, यहाँबाट कि यो रिमुभ गर्न सक्नुहुनेछ भने तपाईँले यहाँनिर फिटमा गएर यसको उति नै साइजमा फिट गराउन सक्नुहुनेछ। जस्तो यहाँ देख्नु यो यस्तो अवस्थामा रहेको हुन्छ भने यसलाई फिट गराइदियो भने त्यही साइजमा ठ्याक्कै आएर बसिदिन्छ। त्यसपछि यसलाई ब्याक स्याडो दिनको लागि फेरि तपाईँ यहाँनिर आउनु होला। यहाँ आइसकेपछि तपाईँले यसको एपासिटीलाई बढाइदिन वा घटाउन सक्नुहुनेछ, जस्ट यति राखिदिनु होला। त्यसपछि यो ब्लर इफेक्टलाई तपाईँले बढाउनु भयो भने ब्याकग्राउन्ड स्याडो राम्रोसँग आएको देखिँदैन, यसलाई जस्ट यहाँसम्म मिलाएर राख्नु होला। यो राम्रोसँग स्याडो आएको छ भने यहाँ तपाईँले यसलाई तलमाथि यसरी बनाउन सक्नुहुन्छ भने अवश्य यसलाई पनि तलमाथि स्याडो गर्न सक्नुहुनेछ भने यसलाई रेड स्याडोहरू पनि दिन सक्नुहुनेछ, रेड ग्रिन स्याडोहरू दिन सक्नुहुनेछ। यसरी गरिसकेपछि अन्तिममा तपाईँले यहाँ सेभमा गएर यसलाई सेभ गरिदिनु होला। यो सेभ गरिसकेपछि यसको ब्याकग्राउन्ड पूर्ण रूपमा रिमुभ भइसकेको छ। मैले तपाईँलाई फोटोमा आएर देखाउन चाहेँ, जस्तै म अब यहाँ ग्यालेरी ओपन गर्छु। ग्यालेरी ओपन गरिसकेपछि यहाँनिर एल्बममा आएर तपाईँले यहाँनिर अल फोटोमा आउनु होला। अल फोटोमा आएर तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसको पूर्ण रूपमा ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। अझ मैले राम्रोसँग रिमुभ गरेको छैन, किनकि रिमुभ गर्दै जाँदा टाइम धेरै लाग्छ, त्यो हुनाले मैले तपाईँलाई जस्ट बुझाउनको लागि गरेको हो। र यसरी चाहिँ तपाईँले फोटो लेयर एप्लिकेसनको प्रयोग गरेर मोबाइलको ब्याकग्राउन्डहरू रिमुभ गर्न सक्नुहुनेछ।
म आशा गर्दछु कि यस भिडियो हेरिसकेपछि तपाईँहरूले फोटो लेयर भनेको के हो राम्रोसँग जानकारी प्राप्त गरिसक्नुभयो होला र फोटो लेयर एप्लिकेसनको प्रयोग गरेर हामीले मोबाइल हाम्रो फोटोको ब्याकग्राउन्ड कसरी रिमुभ गर्न सक्छौँ भन्ने बारेमा पनि जानकारी प्राप्त गरिसक्नु भएको छ होला। र भिडियो कस्तो बनेको छ भिडियोमा लाइक गर्नुहोला। भिडियोसँग सम्बन्धित कुनै प्रश्न गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।